जब हवा में होगा जब एसी काम करेगा। क्या है यार ये सब चीजें, मतलब कुछ समझ में नहीं आ रहा है मेरे। एयर इंडिया एक्सप्रेस को इसका जवाब देना होगा इस वीडियो के कमेंट में कि आप लोग ऐसा क्यों कर रहे हैं आखिर पैसेंजर के साथ। यार लोग पैसे खर्चा कर रहे हैं क्या यार, इससे अच्छा इंडिगो वगैरह से चले जाते हैं यार हम लोग।
हम लोग पहले बोलते थे विस्तारा करवाइए।
अब हमें क्या पता था कि ये लोग ऐसी सर्विस दे रहे हैं यार। मुझे जवाब चाहिए यार, मैं ये वीडियो डाल रहा हूँ, इसको आप लोग शेयर कीजिए ज्यादा से ज्यादा और इसको वायरल कीजिए ताकि एयर इंडिया एक्सप्रेस इसका जवाब दे सके।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ फेरि पनि यो नेपाली युट्युब च्यानलमा। दर्शक महानुभावहरू, भारतमा भएको विमानको दुर्घटनाबारे निकै डरलाग्दो खबर र निकै ठुलो खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, यति बेला भारतमा के कसरी दुर्घटना भएको थियो, एकजना मात्रै यात्रु बच्नुको कारण के थियो भनेर तपाईहरुमा दर्शक महानुभावहरू खबर लिएर उपस्थित भएका छौँ। यति बेला भारत लगायत विश्व नै स्तब्ध बनेको छ। हो दर्शक महानुभावहरू, यति बेला भारत जहाज दुर्घटनाले भारत मात्रै नभएर विश्व समेत त्रासित बनेको छ। यो खास कसको हात थियो यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। हो दर्शक महानुभावहरू, एयर इन्डियाको विमान दुर्घटनाले नागरिक उड्डयन क्षेत्रमा सन्नाटा छाएको छ। कुन कुन कतिजना कसरी बाँचे, कसरी 250 जना भन्दाको धेरैको मृत्यु भयो। दर्शक महानुभावहरू, यति बेला भारतमा भएको भयानक विमान दुर्घटनाले विश्व हवाई क्षेत्रलाई स्तब्ध बनाइदिएको छ। अहमदाबादमा बिहिबार भएको एयर इन्डियाको AI 171 विमान दुर्घटनाले सम्बन्धित देश र एयरलाइन्स क्षेत्रमा मात्र होइन विश्व नै पुनः एकपटक सोच्न बाध्य बनाइदिएको छ। अन्तर्राष्ट्रिय उड्डयन क्षेत्र र हवाई सुरक्षाबारे झस्काइदिएको छ। आखिर कसको हात थियो? जहाजले धमान मार्ग छाडेको केही क्षणमै जमिनमा बजारिएर दुर्घटनाग्रस्त भएको थियो जहाज भने जहाजमा सवार चालक दलका सदस्य सहित 200 भन्दा बढी यात्रीको निधन भएको स्थानीय प्रहरीले जानकारी दिएको छ। यहाँसम्म एकिङ जानकारी अनुसार 241 जना र एकजना बाँच्न सफल भएका छन्। अधिकारीहरूलाई समाचार उद्धृत गर्दै दर्शक महानुभावहरू, एजेन्सीहरूले जनाए अनुसार दुर्घटनामा 20 देखि 25 स्थानीय मानिसहरूको समेत ज्यान गएको छ। आशंका गरिएको छ बोइङ 787 ड्रिम लाइनर दुर्घटनाका कारण नागरिक उड्डयन क्षेत्र एक भयानक क्षति बेहोर्नु परेको छ। दर्शक महानुभावहरू, एउटा दुर्घटनाका कारण आफन्त गुमाउने परिवारजनमा जीवनभरका लागि वज्रपात परेको छ। त्यसबाहेक जहाज सञ्चालन गरिरहेको कम्पनी, जहाज निर्माता कम्पनी, जहाजको नियमित गरिरहेको नियामक निकायले समेत दर्शक महानुभावहरू एकसाथ ठूलो क्षति बेहोर्नु पर्दछ। छिमेकी मुलुक भारतमा भएको भयानक जहाज दुर्घटनाले नेपालको एभिएसनलाई समेत सोच्न बाध्य बनाइदिएको छ। दर्शक महानुभावहरू, यति बेला अहमदाबाद विमान दुर्घटनामा 241 जनाको मृत्यु भएको पुष्टि भएको छ। एक यात्रु मात्रै बाँच्न सफल भएका छन्। ती एक यात्रु कसरी बाँचे भन्ने सबै दुनियाँ चकित छ। भारतीय राज्य गुजरातको अहमदाबादमा बिहिबार दिउँसो भएको एयर इन्डियाको विमान दुर्घटनामा चालक दलका सदस्य समेत कुल 242 जना यात्रुमध्ये 241 जनाको मृत्यु पुष्टि भइसकेको छ। एकजना मात्र बाँच्न सफल भएका छन्। एयर इन्डियाले सामाजिक सञ्जाल प्लेटफर्म एक्स मार्फत दुर्घटनामा परेको आफ्नो उडान नम्बर AII 71मा सवार कुल 242 यात्रुमध्ये 241 जनाको मृत्यु भएको पुष्टि भएको र एकजना मात्रै जीवितको उपचार भइरहेको जानकारी दिएको छ। मृतकका चालक दलका 12 सदस्य छन् भने यात्रु 229 जना थिए। एयर इन्डियाका अनुसार मृतक यात्रुहरूमा 169 भारतीय, 53 जना बेलायती, एक पोर्चुगिज र एक क्यानेडियन नागरिक रहेको बताइएको छ। दुर्घटनामा विमानको सिट नम्बर 11A मा बसेका विश्वास कुमार रमेश नामक भारतीय मूलको बेलायती नागरिक मात्र बाँच्न सफल भएका हुन्। अहिले उनी अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। एयर इन्डियाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, विमान उड्न साथ दुर्घटनाग्रस्त भएको थियो। दर्शक महानुभावहरू, यो विमान अहमदाबादबाट लन्डन ग्याटविक जाँदै थियो। विमान बिहिबार दिउँसो 1:30 बजे अहमदाबादको सरदार वल्लभ पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको थियो र उडेको 60 सेकेन्डमै विमान खसेको थियो। 242 जना सवार एयर इन्डियाको विमान उडे लगत्तै दुर्घटना भएपछि यति बेला दर्शक महानुभावहरू स्तब्ध जनताहरू छन्। यति बेला जताततै डर र त्रास फैलिएको छ। कारण के थियो? कारण भने दर्शक महानुभावहरू अझै खुलेर आएको छैन। भारतमा नेपाली नागरिकहरू पनि त्रसित रहेका छन्।
दर्शक महानुभावहरू, त्यसैबीच लन्डन जान लागेकी एक युवती 10 मिनेट ढिला हुँदा एयर इन्डियाको भीषण विमान दुर्घटनाबाट संयोगले ज्यान जोगाउन सफल भएकी छिन्। रिपब्लिक टिभीको रिपोर्ट अनुसार भूमि चौहान ट्राफिकमा फसेर फ्लाइट छुटेको कारण दुर्घटनाग्रस्त भएको AI 171 विमान चढ्नबाट छुटेकी थिइन्। मेरो शरीर अझै काँपिरहेको छ, उनले भनिन्। मेरो ज्यान जोगिएको भन्ने सोच्दा पनि डर लागिरहेको छ, चौहानले भनिन्। उनका अनुसार उनी दिउँसो करिब 1:30 बजे सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्किएकी थिइन्। एयर इन्डियाको विमान 1:38 बजे उडेको थियो र त्यसपछि केही मिनेटमै विमानस्थल नजिकैको बस्ती क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो। मेरो दिमाग पुरै शून्य भएको छ। म भगवानप्रति आभारी छु। मेरो गणपति बाप्पाले मलाई बचाउनु भएको थियो, उनले भनेकी छिन्। चौहान एयर इन्डियाको उक्त फ्लाइटमा एक्लै लन्डन फर्किन लागेकी थिइन्। उनी 2 वर्षपछि बिदामा भारत आएकी थिइन्। लन्डनमा उनी आफ्नो पतिको साथमा बस्छिन्। त्यो 10 मिनेटको कारण म फ्लाइट चढ्न सकिनँ। म यो सबै कसरी व्यक्त गरौँ उनले भनेकी छिन्। मलाई थाहा छैन, म भाविल हुँदै भनेकी छिन्। यता अहमदाबादका प्रहरी आयुक्त GS मालिकले 204 जनाको मृत्यु भइसकेको यो खबर निकाल्दा समेत पुष्टि गरिसकेका थिए। यद्यपि यति बेलासम्म 250 जना भन्दा दर्शक महानुभावहरू बढीको मृत्यु भएको छ। दुर्घटना हुनु अघि दर्शक महानुभावहरू एउटा फोटो भाइरल भएको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। विमानभित्रको अन्तिम सेल्फी, दुईजना बच्ची एकजना छोरा आफू र पतिको सेल्फी खिचेको फोटो यति बेला भाइरल भएको छ। दर्शक महानुभावहरू, जे जस्तो भए पनि दोषीलाई कारबाही हुनुपर्दछ। यो दुर्घटना के कसो कारणले भएको हो छिटै पत्ता लागोस् भन्ने। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। लामो समय यता अमेरिकामा बस्दै आएका कलाकार भगवान भण्डारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सहित अन्य 20 जना युवाहरूका बीचमा नयाँ पार्टी निर्माणबारे गम्भीर छलफल भएको खुलासा गरेका छन्। भगवान भण्डारीले आफ्नो आधिकारिक फेसबुक ह्यान्डलमा लेखेका कुरालाई आधार मान्ने हो भने बालेन हर्कसहित विभिन्न देशमा बस्ने 20 जना युवाहरूका बीचमा नेपालको राजनीतिबारे मात्रै छलफल भएको छैन, नयाँ पार्टी निर्माणबारे पनि छलफल अगाडि बढिरहेको उनले बताएका छन्। भण्डारीले सुमना श्रेष्ठलाई संयोजक बनाउने कुरामा पनि लगभग सहमति भएको उल्लेख गरेका छन्। उनले उल्लेख गरेको सुमना श्रेष्ठ पूर्व मन्त्री समेत रहेकी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद हुन् या होइनन् यसबारे छिनोफानो भइसकेको छैन, तर उनले सुमना श्रेष्ठलाई संयोजक बनाउने कुरामा लगभग सहमति जुटेको बताएका छन्। हिजो एक फेसबुक ग्रुपमा जोडिएर नेपालको राजनीतिको बारेमा निकै गम्भीर विषयमा कुराकानी भयो। राजनीतिलाई एकदमै नयाँ सिराबाट उठाएर पुराना भ्रष्टाचारीहरूलाई विस्थापित गर्ने कुरामा सबै सहमत भए पनि हर्कजीको जिद्दी पनि अलि बढी थियो। उनले भने, बालेनजी सोह्रै आना सहमत हुँदा सबैको समर्थन रह्यो। एकजना संयोजक र सबै सहसंयोजक रहने कुरामा पनि सबैको ताली बज्यो। सुमना श्रेष्ठ संयोजक हुने कुरामा केही असहमति देखिए पनि समग्रमा सबैको समर्थन रहेको पाइयो, भगवान भण्डारीले फेसबुकमा लेखेका छन्। यद्यपि दर्शक महानुभावहरू, यही आधार मान्ने हो र हर्क साम्पाङ, बालेन्द्र शाह जस्ता युवा नेतृत्वहरू देशमा आउँछन् र पार्टी खोल्छन् भने 2084मा भ्रष्टाचारी नेताहरूको पत्ता साफ हुने पक्का पक्की देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 155 पान्नाको आदेश अनुसार दुर्गा प्रसाई अब थुनामै रहने भएका छन्। पूर्वपक्षका लागि भने गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादी आन्दोलनका प्रतिवादीहरूमध्ये 7 जनालाई थुनामा र 32 जनालाई धरोटीमा रिहाई गर्ने आदेश भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुव राज कार्कीको इजलासले बिहिबार राति ढिलो गरी आदेश जारी गरेको हो। राति झन्डै 12:15 बजे मात्रै अदालतबाट दुर्गा प्रसाई सहित 7 जना प्रतिवादीहरूलाई थुनामा र 32 जनालाई धरोटीमा रिहाई गर्ने आदेश भएको छ। सोही अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँले अहिले मुद्दा अनुसार काम अगाडि बढेको पनि बताएका थिए। आदेश लेखनमा सहभागी शाखा अधिकृत बालाजी प्रसाद पाण्डेका अनुसार आदेश 155 पान्नाको छ। तीनकुने घटनामै संलग्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर जबरा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको बारेमा भने हिजो आदेशमा केही पनि उल्लेख गरिएको छैन। अदालतमा उपस्थित नै नभएको भन्दै मिश्र र जबरालाई भने फरार प्रतिवादीको रूपमा अदालतले राखेको छ। उपस्थित नै नभएको उहाँहरूको हकमा अभियोग दायर भएकै दिन फरार प्रतिवादीको हकमा पक्राउ पर्ची जारी गर्ने भन्ने भएको छ। पाण्डेले भने पहिले आदेश भइसकेको छ, अहिले केही आदेश गर्नुपर्ने नै भएन। उनका अनुसार आदेश लेखनको काम 2 दिनदेखि नै भइरहेको थियो। धेरै प्रतिवादी र अभियोग एकैसाथ भएकाले आदेश लेखनमा ढिलो भएको शाखा अधिकृतले जनाएका छन्। दर्शक महानुभावहरू, तिनकुने घटनापछि केही समय फरार भएर भारतबाट पक्राउ परेका दुर्गा प्रसाई सहितको आदेश सार्वजनिक हुनु अघि अदालत परिसरमा भिड रहेको थियो। समर्थक, आफन्त, प्रहरी र सञ्चारकर्मीले अदालत अगाडि उपस्थित जनाएका थिए। दुर्गा प्रसाई अन्तत दर्शक महानुभावहरू, दुर्गा प्रसाई सहित 7 जनालाई थुनामा राख्न र 32 जनालाई धरोटीमा रिहाई गर्न अदालतले आदेश दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई छाडेर नेकपा एमालेमा विद्यादेवी भण्डारीतिर ईश्वर पोखरेल नजिकै रहेका छन्। केपी शर्मा ओलीबाट एमाले सकिने डर उनले भएको बताउन खोजेका छन्। 2078 असोज पहिलो साता भएको नेकपा एमालेको विधान महाधिवेशनले उमेर हदबन्दी हटाइदियो। त्यही कारण केपी शर्मा ओली अहिलेसम्म एमाले नेतृत्वमा छन्। अझ यसरी भनौँ भने नेकपा एमालेमा अहिलेसम्म ओलीको एक छत्र जस्तै हालीमोहाली परिस्थिति बनेको टर्निङ पोइन्ट पनि त्यही विधान महाधिवेशन हो। अहिलेसम्म समय चक्र घुम्दै जाँदा एमालेको दोस्रो विधान महाधिवेशन यही भदौमा हुँदैछ। अनि यसपटक पनि उमेर हदकै चर्चा छ। अघिल्लो पटक आफ्नै लागि 70 वर्षीय उमेर सजिलै हटाउन सफल भएका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो बेला एमाले भर्खर विभाजित भएको थियो। विभाजनका कारण एमालेमा आफ्नो अपरिहार्यता दावी गर्न केपी शर्मा ओलीलाई सहज थियो, तर त्यो परिस्थिति अहिले छैन। अझ अहिले त एमाले भित्र ओलीको विकल्प खोज्ने नेताहरू झन झन बढ्ने सङ्केत देखिएको छ। ओलीमाथि प्रश्नै उठाउन नसक्ने एमाले जनमा अहिले डाक्टर बिन्दा पाण्डे, अष्टलक्ष्मी शाक्य लगायतका शीर्ष नेतृत्वहरू समेत ओली विरुद्ध खुलेलै लागेका छन्। केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू एमालेबाटै अध्यक्ष पदबाट हटाउने निकै ठुलो खेल भइरहेको छ।